के भन्दा महान छ? के भन्दा महान छ?
पर्वत र समुद्र।
अनि कसको महान रहेछ? आकाशको तारा, पर्वत, समुद्र भन्दा कसको महान रहेछ? येशूको महान रहेछ, हो कि होइन? बुझ्यो?
लु लु फास्ट।
बुझ्या छस्? अब यो एउटा हो। अब म अर्को छान्दैछु पखै शान्ति। यो 825 अनि मेरो त ठ्याक ठ्याक आएको थियो।
आगोको लोभ लागिसक्यो मम्मीलाई यहाँ।
यिनीहरूले चिनै लाउनु न, तिमीहरू चर्चमा गएको भजनहरू चिनै लाउनु न।
यो सुशीलको है, मेरो त उतै छ, मैले ऊ मात्रै बाइबल मात्रै लिएर आएको आउँदाखेरि
म
यिनीहरूले बाइबल पढ्ने र हेर्ने भए पो त।
चर्चमा।
अनि फ्री फायर खेले त एउटा भजन मजाले गाए त भनेर आउँदैन।
मलाई आइहाल्छ नि।
झ्याप्प रेलगाडी अड्कियो भनेर पहिले गाइसको लुगा त,
अब
लुगा त पहिले यसले गाएको थियो होइन?
होइन त, ऊ मुवाट्याङदा कि ऊ भन्नु।
अँ लुगा त अब आउँछ त।
अब ऊ त्यही त नि।
यस्तो त पागलहरू छन् बच्चाहरू त। लु सुरु गर त। ऊ अब टाउको कुट्न थाल्छ।
लु लु, स्टोरेज फुल हुन लागिसक्यो छिटो।
वनपाखा गुन्जाइदेऊ गीतले, सत्यको सन्देश भनिदेऊ गीतको भाकाले, सत्यको सन्देश भनिदेऊ गीतको भाकाले, वनपाखा गुन्जाइदेऊ है,
कटक भाइ छक्क। खोइ जीवन, जीवन र विवेक।
झुकाउँछ त।
पापको श्राप मेट्नलाई येशूजी आउनुभयो, मान्छेलाई नयाँ
के त्यो पैसाको कुरामा हो?
जो जो झिक्ने पैसा लिने हिँड्नु होइन त्यो।
रूप दिन गुन्जाइदेऊ भन्ने गाएको सुरु है त।
ताली बजाइन्छ है।
ल ताली बजाऊँ, सुनौँ होइन।
ल ल ल, ताली सबैले। अँ
अब सन्देश नयाँ गरी जन्मिएको छ आज है। त्यो अलिकति बुद्धि पुरानैतिर जान्छ र मलाई अलिकति दिमाग खराब लाग्छ यसले। अलिकति ज्ञानी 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 भन्दैछु, बैमानी गर्छ र म कहिलेकाहीँ ठुक्छु लात्ताले भन्छु, मुस्क्याउँछु पनि है।
मुख सारेर
यस्तो पाखा हुनु हुँदैन सन्देश।
अब बाबा भाइरल हुने पर्यो।
अब त बुढा भइसक्यो बुझिस्। त जस्तो ठाउँमा जन्मेर यति पढ्नु पायो भए म पहिल्यै लाउरे बनिसक्थेँ। अहिले पनि आर्मीलाई हराउँछु, लाक्पा खेल्नु पऱ्यो भने तैँले सक्छस्?
ला
ल ल, अनि म त्यहाँ खोजेर पढ्ने है शान्ति।
लु, 1 2 3 गो।
वनपाखा गुन्जाइदेऊ है मुक्तिको एउटा गीतले, सत्यको सन्देश भनिदेऊ गीतको भाकाले, वनपाखा गुन्जाइदेऊ है, पापको श्राप मेट्नलाई येशूजी आउनुभयो, मान्छेलाई नयाँ रूप दिन रगत बहाउनु भयो।
पाखा गुन्जाइदेऊ है मुक्तिको एउटा गीतले, सत्यको सन्देश भनिदेऊ गीतको भाकाले। सदा गुन्जाइदेऊ है, पापको श्राप मेट्नलाई येशूजी आउनुभयो, मान्छेलाई नयाँ रूप दिन रगत बहाउनुभयो।
फेरि पापको श्राप मेट्नलाई येशूजी आउनुभयो, मान्छेलाई नयाँ रूप दिन रगत बहाउनु भयो।
पापको श्राप मेट्नलाई मान्छेलाई नयाँ रूप दिन रगत बगाउनुभयो।
स्वर्गको ढोका खोलेछ उनैको कृपाले, माया गरेर पापीहरूलाई उनैले बचाए। बताइदेऊ सबैलाई, बुझाइदेऊ सबैलाई, सम्झाइदेऊ सबैलाई, वनपाखा गुन्जाइदेऊ है मुक्तिको एउटा गीतले, सत्यको सन्देश भनिदेऊ गीतको भाकाले, सत्यको सन्देश भनिदेऊ गीतको भाकाले,
वनपाखा गुन्जाइदेऊ है, हारको जीवन छैन
यहाँ जगतमा,
बेमोल छैन मान्छे सब धरतीको आँगनमा।
हारको जीवन छैन यहाँ अँधेरी जगतमा, बेमोल छैन मान्छे सब धरतीको आँगनमा। बाँच्नेहरूलाई जीवन छ कलवरी पाखामा, के नै पो थियो मान्छेको मोल आफ्नै आँखामा। बताइदेऊ सबैलाई, बुझाइदेऊ सबैलाई, सम्झाइदेऊ सबैलाई, वनपाखा गुन्जाइदेऊ मुक्तिको एउटा गीतले, सत्यको सन्देश भनिदेऊ गीतको नाताले, वनपाखा गुन्जाइदेऊ है।
जुम गरी गरी खिच्दै नि।
कति मिठो छ भजन।
ताली ल बाबा अर्को मुनि अझै
नातिमा हात खुट।
येशू तिम्रो प्रेम कति महान
येशू तिम्रो प्रेम कति महान छ, आकाशको तारा पर्वत समुद्र सबभन्दा महान छ।
आकाशको तारा पर्वत समुद्र सबभन्दा आकाशको तारा पर्वत समुद्र सबभन्दा
आकाशको तारा पर्वत समुद्र सबभन्दा महान छ।
हे
अगम्य आनन्दले हृदय भरपुर छ।
हृदय भरपुर
अब छोटो है। प्रभुको कार्य नै धेरै महान छ,
धेरै महान छ।
हरेक साँझ हरेक बिहान, हरेक
हरेक साँझ हरेक बिहान, हरेक साँझ हरेक बिहान स्तुतिको योग्य छ, स्तुतिको योग्य छ।
सिरियल सिरियल तल। सङ्कटको समयमा जीवन निराश हुन्छ, हे ईश्वर पुकार्छु, दया मलाई गर्छ, बोलाउनु भन्दा पहिला नै भन्छ, बोलाउनु भन्दा पहिला नै भन्छ, म तिम्रो साथमा छु, म तिम्रो साथमा छु। अब तल खनि। अन्धकार घटीमा मलाई हिँड्नुहुन्छ, मृत्यु र जोखिमको धेरै नै यात्रा छ, गोठालो भई प्रभु डोर्याउनुहुन्छ, गोठालो भई प्रभु डोर्याउनुहुन्छ, अनन्त साथी भए, अनन्त साथी भए।
ताली बजाउने
घटी र कमीको मलाई के डर छैन, हरियो चौरमा मलाई निर्धक्क छ, भोजन जलले तृप्त म हुन्छु, भोजन जलले तृप्त म हुन्छु,
आज हेर यहाँ यसले शिल्पीलाई पटाउने। ल ताली बजाउने के
ख्रीष्ट मेरो साथमा छ, ख्रीष्ट मेरो साथमा छ। ईश्वरको भवनमा स्तुति सधैँ गर्छु, सम्पूर्ण हृदयले उनलाई सधैँ भन्छु।
ओ ताली बजाउने हौ। ओ समीरलाई त देखेन त।
स्तुति प्रशंसाको योग्य परमेश्वर, स्तुति प्रशंसाको योग्य परमेश्वर। हालेलुया आमेन, हालेलुया आमेन।
कोकु यता है कोकु यता देखाउ न।
येशू तिम्रो प्रेम कति महान छ, आकाशको तारा पर्वत समुद्र सबभन्दा महान छ। आकाशको तारा।
तैँले यसरी लेख्छस् कि अर्को कसरी लेख्छस् यो? यसले हेर न, दुईटा नाम बनाएको छ यसले। क्या भन्नु बनायो?
लु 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 अब
शान्तिको त पहिला छवटा नाम थियो,
त्यस्तै हचुवामा नबोल्नु है, बुद्धि लाउनु है भनेको सरले
रेबिका, मलाई याद छ कि रेबिका अनि एउटा
होइन। लु अब
फुक्दैछ
एकतालि यसलाई
स्यामसङ कि के भन्थ्यो,
स्यामसङ ग्यालेक्सी A31।
Bible निकाल,
साङपाङ।
हो
तैँले पढेर सुना त आज मान्छे किन दृष्टान्त के हो, त्यो शीर्षक के हो भनेर सोध्यो भने तिमीहरू भनेर सुरु गर्ने र।
एकछिन बन्द गरिन लु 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 ओइ छिटो पढ।
लु सुरु।
दुई छोराको दृष्टान्त।
लु भन।
तिमीहरू के विचार गर्छौ? एकजना मानिसका दुई छोरा थिए।
लु लैजानु तपाईँको नातिलाई।
उसले पहिलेकाई आएर भन्यो, छोरो, गएर आज दाखबारीमा काम गरिदे।
आमो
अनि 31। अब यही
यो यहाँदेखि यहाँसम्म टोटली पढेर सुन।
सुशील नदेखा न, कस्तो मायाको मायाको छ भन्छ।
कहाँ? यहाँदेखि त्यहाँसम्म पढ।
यहाँसम्म हो, यसको टपिक यहाँसम्म मात्र
कहाँसम्म, कतिसम्म छ?
32सम्म छ।
यहाँ 40सम्म रहेछ।
यहाँ होइन, टपिक दुई छोराको दृष्टान्त यतिसम्म त, यो अनि अर्कै हो।
ल ल, त्यहाँ सुरुदेखि मजाले पढेर सुन त।
या सुशीललाई मेरो फोन चार्ज गरिदियो भने
दुई छोराको दृष्टान्त। त्यसले जवाफ दियो, म जान्छु, तर गएन। अब यी दुईमा कुन चाहिँले बुबाको इच्छा पालन गर्यो? तिनीहरूले जवाफ दिए, पहिलो चाहिँले। येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कर उठाउनेहरू र वेश्याहरू तिमीहरूभन्दा अघि परमेश्वरको राज्यमा प्रवेश गर्छन्। किनकि यूहन्ना तिमीहरूकहाँ धार्मिकताको मार्ग देखाउन आए, तर तिमीहरूले उनीमाथि विश्वास गरेनौ। तर कर उठाउनेहरू र वेश्याहरूले उनीमाथि विश्वास गरे।
दिन हुँदैन यो।
तिनीहरूले यो देखेर पनि पश्चाताप गरिन् अनि उनीमाथि विश्वास गरेनौ।
लड्छ लड्छ लड्छ।
के भन्छ कुरा बुझिस् क्या?
बाबाले चाहिँ दुईटा छोराहरूलाई काम दिन्छ।